एउटा गीत छ नि सर, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को।
तारीमा आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। गुरु किन
आउँछ अझै झझल्को,
चेस, मसँग पनि चेस। ल टेस्टै छ, मिठो छ है कफी चाहिँ यहाँको है।
एकदम टेस्टी छ।
भनेपछि हामी कफी खानलाई चाहिँ अब देउराली आउनु पर्ने भयो। हाम्रो स्टेसन देउराली बनाउनु पर्ला जस्तो भोलिबाट।
नमस्कार, हामी अहिले देउरालीमा छौँ।
नमस्ते दिएर आउने।
अब हामी कालिन्चोक भगवतीको दर्शन गरेर तलतिर झरेको। अब यहाँबाट हामीले चरीकोट बजार पुग्नलाई 5 किलोमिटर छ।
के हो देउराली भने?
देउराली भनेको दुईटा उसको बिच,
के दुईटा के?
दुईटा सङ्गमको बिचलाई देउराली भनिन्छ। मतलब हुन्छ नि, दुईतिरको बाटोको बिचको ठाउँलाई देउराली भनिन्छ।
ए
मलाई लाग्छ है,
त्यही हो, त्यही हो।
देउराली भनेको आराम गर्ने ठाउँ।
अब हाम्रो जे प्लानिङ थियो त्यो हाम्रो सक्सेसफुल भइसकेको छ।
देउरालीको बर्मी सँगै कसम खाउला भइसकेको छ।
एउटा गीत छ नि सर, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको
तारीमा आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
आउँछ अझै झझल्को।
किन हामी बस्छ यहाँ?
हामी अहिले यो
के सर के नेट ल हामी चिया खान बसिरहेको छौँ आज त्यो देउराली,
नेट
सर
दोलखा जिल्लाको। अब हामी के अरे कालिन्चोकबाट ब्याक टु
मेरो त कनेक्टेड भइसक्यो,
हाम्रो स्टेसनमा जान्छौँ। त्यसको लागि चाहिँ बाटोमा पर्ने देउराली भन्ने ठाउँमा चिया खान बसेका छौँ अहिले चाहिँ हामी। यहाँ के गुरु त्यही हो, चिया खानु बस्यो?
चिया खानको लागि हामी बसिरहेछौँ। यो देउराली भन्ने ठाउँ रहेछ। यहाँनिर हामी साथीहरू कालिन्चोकको दर्शन गरेर रमाइलोसँग गफ गफ व्यस्त छौँ।
यात्रा कस्तो भयो?
यात्रा एकदमै वन्डरफुल भयो। यहाँ हामी साथीहरूको यो जमघट सधैँ काममै कामले व्यस्त भएको अवस्थामा चाहिँ एउटा दिमागलाई मुड फ्रेस गर्ने अवस्था चाहिँ यो आजको।
So are you satisfied?
Sure, sure.
Satisfied. गुरु के छ?
एकदम ठिक छ।
यसले चिनेन।
ल के छ नि कमान्डो?
कमान्डो अब भइया, अब ठिकै छ, रमाइलो भयो यात्रा। अब सकुशल पुग्यो। बाटो अलिकति अफरोडै रहेछ। बाटोले चाहिँ हिजो बेलुका जाँदा अलिकति थोरै तनाव भयो, तर अहिले आउँदा हामीलाई खासै अप्ठ्यारो भएन।
ओह्रालोमा चाहिँ हराउन गइहाल्यो नि त।
ओह्रालोमा आयो सर्लक्क। अहिले देउराली भन्ने ठाउँमा छौँ। भीमेश्वर नगरपालिका हो यो।
यो कति रुपियाँको टोपी रे तपाईँको?
यो मेरो चाहिँ धेरै भनेको थियो, अब यहाँ नभनौँ होइन।
भन्नु
टोपी चाहिँ यो चाहिँ अब मन्थलीमा सागर फेन्सी स्टोरमा किनेको।
सागर फेन्सी स्टोरमा किनेको क्याब लाएर छ। अब यहाँबाट दुईवटा बाटो हुँदाखेरि एउटा मकैबारी हुँदै र अर्को चाहिँ टुरीखेल हुँदै पनि जान सकिँदो रहेछ। ओके, सो रमाइलो यात्रा छ। यहाँ पर चाहिँ यो I think यो चाहिँ के हो, यो तामाङ बस्ती जस्तो लागिरहेछ। के भयो अरे तिम्रो मोबाइल?
डेड भएको भइगयो।
तिम्रो मोबाइल डेड भयो? मऱ्यो? मोबाइल त मरिसकेको छैन होइन। ल भित्र बस्छौँ, ल चिया खान हामी बस्यौँ अन्त गरौँ चिया हेरौँ। किन्छ के छ अब? चिया खाने हो त?
हो,
देउरालीको चिया किन? ए कफी हो आज, स्पेसल कफी होइन सर? त्यही हो नि त, कफी हो नि त हामी ओके ओके ल।
कफी खाउँ।
सो कुरा अलिकति रिभाइज भएछ नि त यहाँ। चिया खाने भने तपाईँहरू कफी रहेछ त।
कफी त भने हो नि।
चिया भनेर त
मनमोहक दृश्य भएको ठाउँमा आएर चिया खाएर बस्ने कुरा हुँदैन। हामी चाहिँ मिल्क कफी खाँदैछौँ, पिउँदैछौँ।
बाहेक हामी सबै कफी हो।
को बाहेक रे?
हजुरलाई बाहेक।
म हजुर।
हजुर कालो चियामा पर्नुभयो, हामी चाहिँ सेतो। ए
कालो चिया हाले त म कागती हालेर लेमन टी बनाइदिइहाल्छु नि, के छ र?
सरी सर, होइन रहेछ, कृष्ण सर चाहिँ पर्नुभएको रहेछ।
है।
तर जे जस्तो भए पनि सर, लेमन टी जस्तो मजा अर्को कुनै पनि चियामा चाहिँ लाग्दैन मलाई।
किन भयो त्यस्तो?
खै किन हो सर?
थाहा भएन। ल ओके ओके, अब यतापट्टि घुम्छु, अलिकति पर जानु पऱ्यो यो चाहिँ। यहाँबाट चाहिँ यो अगाडिदेखि नै बाटो चाहिँ लेफ्ट साइडतिर गयो भने कालिन्चोक भगवतीको चाहिँ मन्दिरमा जाने बाटो रहेछ त्यहाँबाट। अनि यो चाहिँ देउरालीको अहिलेको स्ट्रक्चर। अब हामी बनै बन चाहिँ माथि जान पनि सक्छौँ। सबै ठिक ठिक छ। अब कालिन्चोक जाने बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ बिग्रिएको छ होइन। पिच रोड अलि अगाडिसम्म छ, तर ठिक ठाउँ ठाउँ ठाउँमा चाहिँ भत्किएको। अब बाइकबाट चाहिँ उकालो जाने बेलामा मान्छे नै बाइकबाट ओर्लाउनु पर्ने जस्तो छ। गाडी पनि सानो सानो गाडी पनि जान सक्दैन, गाह्रै छ। यसमा चाहिँ अब यो ए दोलखाली राजा खै कहाँ गयो दोलखाली राजा? तपाईँले त्यो के रोड के बनाउने भनेको थियो नि, माथिको भत्केको रोड, त्यो बिग्रेको रोड कहिले बनाउनु भनेन?
कस्तो कहिले बनाउनु पर्छ,
कहिले सांसद भएपछि
त्यसको लागि चाहिँ म आफै चाहिँ आउनुपर्छ जस्तो छ।
छोडिदिने? त्यसो भए तपाईँ राजा नहुने सांसद हुने?
म सांसद भएँ भने चाहिँ म पिच गर्छु सम्पूर्ण सडक। राजा अब देशमा राजै छैन यार, कहाँको राजा हो? राजा फालेको कति वर्ष भइसक्यो, कहाँको राजा?
हो र? ल ल ल
साथीभाइको लागि म राजा सरै छु, त्यही किसिमको माया सम्मान दिइरहनु भएको छ, त्यसमा म एकदम आभारी छु। तर राजा भन्ने त म त पहिलेदेखि राजाको विरुद्धमा चाहिँ निरङ्कुशताको विरुद्धमा हामी सडक आन्दोलन गर्दै जेल नेल भएको मान्छे फेरि म राजा हुन्छु भन्दाखेरि त यो लोकतन्त्रमा चाहिँ एकदम घोर अन्याय हुन्छ।
है, तर
त्यस कारणले गर्दाखेरि हामी राजा होइन, हामी प्रजा हुन्छौँ, सेवक, जनताको सेवक भएर चाहिँ यो चाहिँ अवसर मैले पाएँ भने चाहिँ यो बाटो चाहिँ म पिच गरिदिन्छु।
बरु सांसद हुन्छ होइन, पिच गरिदिन्छ होइन।
र अर्को भनेको यो कुरी केबल कार चाहिँ कुरी बजारबाट होइन, म तामाकोसीबाटै हालिदिन्छु।
त्यो कुरी बजार जाने बाटो कस्तो छ? स्टेसन चाहिँ चरीकोट।
स्टेसन जरीकोट।
ल ओके ल। टेस्ट लिइसकेका छन् हाम्रा सरहरूले। के छ सर, कस्तो भयो? ठिक छ?
चस चस
एकदम ठिक छ सर।
चस ल ल ल, टेस्ट गर तिमी, टेस्ट गर त।
चेस।
चेस ल ल चेक गर्नु त, चेस चेक गर्नु कस्तो रहेछ, टेस्ट गर्नु, टेस्ट गर तिमीले।
अरे वाह,
चेस, मसँग पनि चेस। ल टेस्ट चाहिँ छ अरे, मिठो छ है कफी चाहिँ यहाँको है।
एकदम टेस्टी छ।
भनेपछि हामी कफी खानलाई चाहिँ अब
देउराले आउनुपर्ने भयो।
देउराली आउनु पर्ने भयो। हाम्रो स्टेसन देउराली बनाउनु पर्ला जस्तो भोलिबाट। अलिकति दूरीले नजिक भयो त हामी आउँथ्यौँ होला नि होइन, बार बार आउँथ्यो होला यहाँ चाहिँ। ल खै ल अब एक एक कप कफी खाइसके पछाडि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हामी कहाँ जान्छौँ? मन्दिर जान्छौँ। किन सरले चाहिँ ब्ल्याक कफी मनपर्छ फेरि होइन, फेभरेट ब्ल्याक।
चिया खाँदैछु
कस्तो कफी हो?
यो मिल्क कफी सर, सेतो हुँदो रहेछ। यो हेर्नु त, माथि अलिकति थोरै कफी हालेको छ, त्यो कालो छ माथि चाहिँ।
सेतै हुँदो रहेछ।
टक्क यसरी चाहिँ यसलाई चाहिँ टक्क पहिला यसरी ल्याएर राखिदिए पछाडि टक्क उचाल्ने यसरी होइन, यसरी लग्ने, यसो गरेर चाहिँ यसरी
थेचार्नुपर्छ पर्दैन। आहा
यसरी हो क्या सर कफीको चुस्की लिने चाहिँ।
है, यसरी यसरी रहेछ नि त नि, सिकाउनु पर्छ नि त नि बुढा। ल ओके।